निर्वाचनको मुखैमा शेरबहादुर देउवा सुटुक्क सिंगापुर भागे। गुल्मी 9 को स्थानीय तहमा शुक्रबार सार्वजनिक बिदा। झापामा 3 मतदान केन्द्र नेतृत्व महिलालाई। काठमाडौँ उपत्यकाका काङ्ग्रेस उम्मेद्वारले आज भिजन 10 सार्वजनिक गर्दै। देशभरका विभिन्न विपदका घटनामा एकजनाको मृत्यु, 12 जना घाइते। पाल्पामा महिला उम्मेद्वार फरक व्यवस्थामा घर घरमा मतदाता शिक्षा प्रणाली लागू। पाल्पामा टिप्पर दुर्घटना, चालकको ज्यान गयो। सर्लाहीमा हर्क साम्पाङको सम्बोधन खस्रो देखिए पनि भित्रबाट म निकै मिठो छु। पुल र सडकका लागि पहल गर्नेलाई भोट। घोषणापत्रमा पूर्वाधार द्रुत मार्गदेखि स्मार्ट ग्रिन सम्मका प्रतिबद्धता। रूपन्देहीमा आजको लागि तय भएको काङ्ग्रेसको चुनावी सभा भोलिको लागि सारियो। एमाले राजसपाका कार्यकर्ताबीच झडप हुँदा 2 जना कार्यकर्ता घाइते। आज यी 4 प्रदेशमा वर्षाको सम्भावना। विश्वकप आज 2 खेल जित्नै पर्ने दबावमा भारत, जिम्बाब्वेको रोचक भिडन्त। रोइटर्सको रिपोर्ट, प्रधानमन्त्रीको दौडमा बालेन शाह अगाडि। आर्जु र पूर्णबहादुर सङ्घको तस्बिरमा दुर्गा परसाईले के भने? पूर्व मुख्यमन्त्री शर्माले गुमाए सांसद पद। इरानले अमेरिकासम्म नै मार हान्न सक्ने मिसाइलको खोजी गरेपछि ट्रम्प आक्रोशित, भने असम्भव। बीबीसीको अनुसन्धान, जेनजी प्रदर्शनमा नियत युवामाथि गोली चलाउन पूर्व प्रहरी प्रमुखले आदेश दिएको खुलासा। घोषणापत्रमा सधैँ जस्तो मलको मुद्दा प्राथमिकतामा परे पनि समस्या भने उस्तै। तटबन्ध निर्माणपछि सुरक्षित बन्यो कुतिया कबर। घोषणापत्रमा पूर्वाधार द्रुत मार्गदेखि स्मार्ट ग्रिन सम्मका प्रतिबद्धता के पूरा गर्लान् त दलहरूले? आज एकै दिन 3 स्थानमा काङ्ग्रेसको चुनावी सभा। कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै आज प्रधानमन्त्रीसँग छलफल हुँदै। शून्य तापक्रममा पनि मुस्ताङमा चुनावी सरगर्मी बढ्यो। झापा 5मा सुकुम्बासीको मत निर्णायक, कसले पाउला त सुकुम्बासीको मत? वर्षौंदेखि केपी ओलीले ठग्दै आएको भन्दै सुकुम्बासी धेरै बालेनको पक्षमा। चुनावी प्रचारका लागि सरकारी बजेटको दुरुपयोग गर्दै कोशीका मुख्यमन्त्री। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भावी प्रधानमन्त्रीको नारासहित झापा 5बाट चुनावी प्रतिस्पर्धामा उत्रिएका एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन दुवैको नजर सुकुम्बासी बस्तीमा परेको छ। झापा 5मा ओलीको गृह जिल्लाको क्षेत्र हो। शाह भने ओलीसँग चुनाव लड्न काठमाडौँबाट यहाँ आएका हुन्। दल र उम्मेद्वार सबैजसो निर्वाचन जित्नका लागि सुकुम्बासी बस्तीमा आँखा लगाउँदै आएका छन्। झापा 5मा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या प्रत्येक निर्वाचनमा प्रमुख एजेन्डा बन्दै आए पनि अहिलेसम्म पूर्ण रूपमा समाधान नसकेको छैन। यस पटक पनि यो विषयलाई एजेन्डा बनाइएको छ। यो क्षेत्रमा रहेका सुकुम्बासीको समस्या 2048 सालको निर्वाचनदेखि नै मुद्दा बन्दै आएको छ। जितमा सुकुम्बासीको मत निर्णायक हुने गरेको जनाइएको छ। दुवै नेताले उनीहरूलाई आफ्नो पक्षमा तान्न प्रयास गरिरहेका छन्। भूमि आयोग झापाको तथ्याङ्क अनुसार लाल पूर्जा माग गर्दै 52,041 सुकुम्बासी परिवारले लिखित निवेदन दिएका छन्। यो जिल्लाभरको तथ्याङ्क हो भने झापा 5मा करिब 12,000 सुकुम्बासी परिवारको बसोबास रहेको जनाइएको छ। क्षेत्रमा पर्ने दमक नगरपालिका भित्र बस्ने 560 भूमिहीन दलित, 2470 भूमिहीन सुकुम्बासी, 3285 अव्यवस्थित बसोबास गरी 6332 परिवारले जग्गाधनी प्रमाणपत्रका लागि निवेदन दिएका छन्। ओलीले सुकुम्बासी समस्या समाधानका लागि रक्षात्मक प्रस्तुति दिने गरेका छन्। शाह भने यो मामिलामा आक्रामक देखिएका छन्। साथीहरूले भन्दै थिए सुकुम्बासी बस्ती भत्काउने अरे, डोजर लगाउने अरे, को को मान्छे पो आएका छन् भनेर डर लाग्यो भन्दै थिए ओलीले। ओलीले प्रतिस्पर्धा शाह लक्षित अभिव्यक्ति दिएका छन्। उनले नयाँ नयाँ मात्र भन्दा भोट खेर जान्छ भन्ने कुरा 2064 सालको निर्वाचनबाट पुष्टि भएको पनि उनले बताइरहेका छन्। 2064 देखि न एक सिक्का विकास भयो न जनतासँग सम्पर्क छ, ओरको सिंहका पर सर्दैन, सिंहको भाँचिँदैन ओलीले भन्दै आएका छन्। नयाँको स्वाद यस्तो तितो र अमिलो र जिब्रो पखाल्दा पनि जान्छ न अरू केही गर्दा, बैंकले नोट छाप्दा पनि धितो जमाना बिना छाप्दैन, उनले यस्ता तर्कहरू गरिराखेका छन्।
त्यस्तै गत भदौ 23 गते सेप्टेम्बर 8 काठमाडौँमा भएको जेनजी प्रदर्शनको क्रममा 19 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनामा महानिरीक्षकले नै घातक बल प्रयोग गर्न आदेश दिएको बीबीसीको एक विशेष अनुसन्धानले खुलासा गरेको छ। बीबीसीआईको अनुसन्धानका अनुसार नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङले 12:40 बजेको समयमा पिटर 1 नामक कल साइन प्रयोग गरेर आफ्ना अधिकारीलाई आवश्यक बल प्रयोग गर्न निर्देशन दिएका थिए। ती लिक भएको पुलिस लगले 12:40 बजेको समयमा पिरेटर मार्फत आवश्यक बल प्रयोग गर्ने आदेश जारी भएको स्रोत बीबीसीले जनाएको छ। बीबीसीले प्राप्त गरेको आन्तरिक प्रहरी दस्तावेज प्रहरी लग अनुसार यो आदेश कर्फ्यू लागू भएको 10 मिनटपछि र स्थलगत कमान्डरहरूले पटक पटक घातक बल प्रयोग गरेको अनुमति मागेपछि दिएको थियो। विद्यालयको पोसाकमै ढले 17 विद्यार्थी श्रीयम त्यस दिन मारिने 19 जना मध्ये सबैभन्दा कम उमेरको 17 वर्षीय श्रीयम चौलागाई थिए। बीबीसीले विश्लेषण गरेको भिडियो प्रमाणहरूको आधारमा विद्यालयको हरियो स्वेटर र झोलामा बोकेको श्रीयम भिडबाट शान्तिपूर्वक टाढा जाँदै गर्दा उनको टाउकोमा पछाडिबाट गोली लागेको जिक्र गरिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा सिङ्गापुर प्रस्थान गरेका छन्। गैराती 11:30 बजे देउवा सिङ्गापुर प्रस्थान गरेको अध्यागमनले स्रोतले बताएको छ। आम निर्वाचन आउन एक साता बाँकी रहेको अवस्थामा देउवा एक्लै सिङ्गापुर प्रस्थान गरेका हुन्। पार्टीको आन्तरिक विवादका कारणले निर्वाचनप्रति सकारात्मक नदेखिएका देउवा चुनाव छल्नका लागि सिङ्गापुर उडेको पार्टीमा चर्चा चलेको छ। यद्यपि देउवा यसअघि पटक पटक उपचारका लागि सिङ्गापुर जाने गरेका थिए। त्यसैको फलोअपको निमित्त सिङ्गापुर गएको जनाइएको छ। पूर्व शिक्षा मन्त्री तथा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका महावीर पुनले नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आए आफू पनि स्वतन्त्र रूपमा प्रधानमन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भने, यदि नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्ने शासन प्रणाली आयो भने म स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्छु र जित्नेमा विश्वस्त छु। यद्यपि उनले यस्तो प्रणाली पुराना राजनीतिक दलहरूले सहजै लागू गर्न नदिने दावी गरेका छन्। पुनले नयाँ राजनीतिक शक्ति र स्वतन्त्र अभियानहरू उनीहरूबीच एकता अपरिहार्य रहेको औल्याउँदै संयुक्त मोर्चा बनाएर चुनावमा लड्नुपर्ने बताए। उनले उनका अनुसार नयाँ शक्तिहरू एकजुट भई 2/3 बहुमत ल्याउन सके मात्र देशको संरचनात्मक परिवर्तन सम्भव हुने उनले बताए। तर उनले हाल देखिएको विभाजनप्रति असन्तुष्टि जनाउँदै धरानका पूर्व मेयर हर्क साम्पाङ, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहबीच सहकार्य हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, यदि नयाँ शक्तिहरूबीच एकता भएन भने यो चुनावपछि पनि उस्तै किसिमको सरकार बन्ने सम्भावना बढ्छ। राजनीतिक नै गर्ने हो भने झगडा नगर संयुक्त मोर्चा बनाएर अगाडि बढ, देशको लागि र तिमीहरू सबैको लागि राम्रो हुन्छ, उनले सुझाव दिएका छन्। दुर्गा भगवती गाउँपालिका 4 को वडा अध्यक्ष अपहरण प्रकरणमा जेल चलान भएका छन्। जिल्ला अदालत मकवानपुरले रौतहटको दुर्गा भगवती गाउँपालिका 4 वडा अध्यक्ष रामानन्द प्रसाईलाई पूर्वपक्षका लागि जेल चलान गरेको हो। न्यायाधीश पूर्णिमा कोइरालाको एक इजलासले वडा अध्यक्ष रामानन्द जेल चलान गर्ने आदेश गरेको छ। उनीमाथि दुर्गा भगवती गाउँपालिका 4 6 9 2 का 14 वर्षीय बालिका अपहरण गरेको अभियोगमा मुद्दा दर्ता भएको थियो। अदालतले पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश दिएपछि उनलाई प्रहरीले पक्राउ गरेर मकवानपुर स्थित भीमफेदी कारागारमा राखेको थियो। अदालतको फैसलाप्रति प्रतिवादी रामानन्द प्रसादलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम मुद्दा पूर्वपक्षका लागि कानुन बमोजिम सिधा खान पाउने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 80 बमोजिम थुनुवा पुर्जी दिई कारागार कार्यालय भीमफेदीको मकवानपुर थुनामा राख्न पठाइदिन भन्ने आदेश जारी गरेको छ। घटनामा संलग्न राजेन्द्र यादव, अनिता देवी यादव, मन्तरजित यादव, मेनुका कुमारी यादव, काजल कुमारी यादव भने फरार रहेका छन्। गत 2 पुसदेखि बेपत्ता दुर्गा भगवती गाउँपालिका 4 छनौतीकी 14 वर्षीय बालिकाको अवस्था अज्ञात रहेको प्रहरीको भनाइरहेको छ। बालबालिकालाई छनौटको 20 वर्षीय दिलीपले गत 2 पुसको राति मकवानपुरको हेटौडाबाट भगाएर लगेका थिए। त्यसैत बालिका र दिलीप सम्पर्कमा छैनन्। एकाएक सम्पर्कविहीन भए लगत्तै बालिकाका बुवा नेमलाल राय यादवको जिल्ला प्रहरी कार्यालय मकवानपुर र जिल्ला प्रहरी कार्यालय रौतहटको इलाका प्रहरी कार्यालय गंगा पिपरामा जाहेरी दर्ता गरेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन समय समसामयिक विषयमा पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने भएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा पार्टीको रणनीति र पछिल्लो राजनीतिक अवस्था बारेमा जानकारी दिन उनले पत्रकार सम्मेलन गर्न लागेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्यालय पेरिसडाँडामा आज दिउँसो 3 बजे पत्रकार भेटघाट कार्यक्रम तय गरिएको छ। पार्टी केन्द्रीय कार्यालयका अनुसार उक्त कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सञ्चारकर्मीसँग प्रत्यक्ष संवाद गर्दै निर्वाचन केन्द्रित विभिन्न विषयमा प्रश्न पार्नेछन्। निर्वाचन सम्बन्धी समसामयिक विषयमा पार्टीको धारणा सार्वजनिक गर्ने उद्देश्यले संयोजक कमरेड प्रचण्डको उपस्थितिमा यो कार्यक्रम आयोजना गरिएको छ। नेकपाको केन्द्रीय कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, देशभरको चुनावी सरगर्मी बढिरहेको बेला प्रचण्डले सार्वजनिक गर्ने धारणालाई राजनीतिक वृत्तमा चासोको साथ हेरिएको छ। पत्रकारलाई उक्त कार्यक्रमको समाचार सङ्कलनका लागि निमन्त्रणा समेत गरिएको छ। उता नेपाली काङ्ग्रेसले आज एकै दिन सुर्खेत र बाँकेमा चुनावी सभा गर्ने भएको छ। काङ्ग्रेसले आज एकै दिन सुर्खेत र बाँकेको चुनावी सभा गर्ने भएको छ। गत फागुन 6 गते काङ्ग्रेसले जनकपुरमा पहिलो चुनावी सभा गरी प्रतिज्ञा पत्र सार्वजनिक गरेको थियो। सुर्खेत बाँके आज हुने चुनावी सभामा सभापति गगन कुमार थापा र उपसभापति रहेका विश्वप्रकाश शर्मा लगायतका नेताहरू उपस्थित हुने काङ्ग्रेस प्रवक्ता चालिसेले जानकारी दिएका छन्। प्रवक्ता चालिसेका अनुसार सभापति थापासहित शीर्ष नेताहरू हेलिकप्टर मार्फत चुनावी सभामा पुग्नेछन्। त्यस्तै यी सभाहरूमा सम्बन्धित प्रदेश भित्रका प्रतिनिधि सभा निर्वाचन क्षेत्रको उम्मेद्वार तथा स्थानीय नेताहरू पनि सहभागी हुनेछन्। काङ्ग्रेसले भोलि फागुन 25 गते रूपन्देहीको बुटवल र कास्कीको पोखरामा चुनावी सभा गर्दैछ भने फागुन 17 गते काठमाडौँमा चुनावी सभा गर्ने काङ्ग्रेसले तयारी गरेको छ। काङ्ग्रेसले कोशी र सुदूरपश्चिममा समेत सभाको तयारी गरिरहेको छ, तर मिति भने तय नभएको जनाइएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचन नजिकिएको बेलामा नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा तथा देउवा पत्नी काङ्ग्रेस नेत्री डाक्टर आरजु राणा देउवा मुलुक बाहिर छिन्। आरजु विगत 5 दिनदेखि दक्षिण छिमेकी भारत भ्रमणमा रहेकी छन् भने देउवा बुधबार राति स्वास्थ्य उपचारको फलोअपका लागि सिङ्गापुर उडेको जनाइएको छ। गत भदौमा भएको जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीको आक्रमणमा परेर गम्भीर घाइते भएका देउवा स्वास्थ्य उपचारका लागि कार्तिक 10 गते सिङ्गापुर गएका थिए। त्यो बेला 18 दिन उपचार गरेर कार्तिक 28 गते नेपाल फर्किएका देउवा फेरि फलोअपका लागि सिङ्गापुर उडेको उनी निकट स्रोतले जानकारी दिएको छ। यता देउवा पत्नी आरजु भने विभिन्न मठ मन्दिरमा पूजाआजाका लागि विगत 5 दिनदेखि भारत भ्रमणमा छिन्। उनको भारत भ्रमणको उज्जैनमा अवस्थित महाकालेश्वर मन्दिरमा दर्शन गरेर तस्बिरहरू अहिले सामाजिक सञ्जालमा आएको छ। उनी अझै 5 दिन जति भारतमै रहने निकट स्रोतले जानकारी दिएको छ। बाहिरी निर्वाचन छल्नका लागि विदेश उडेको चर्चा परिचर्चा भए पनि देउवा निकट स्रोतले भने निर्वाचन अघि नै फर्कने तालिका रहेको बताएको छ। देउवा र उनी निकट नेताहरू असहमतिका बीच गत पुस 27 देखि 30 गतेसम्म काठमाडौँमा भएको विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिएका थिए। त्यो विशेष महाधिवेशनलाई देउवा र डाक्टर कोइराला उनीहरूको समूहले स्वीकारेको छैन। विशेष महाधिवेशन विवाद अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्चको विशेष महाधिवेशन विधि सम्मत नभएको भन्दै मुद्दा दायर गरेकाले देउवा सहितका नेताहरू चुनावी प्रचार प्रसारका लागि गएका थिएनन्। अहिले सिङ्गापुर उडेपछि असहयोग गर्न उठेको रूपमा चर्चा परिचर्चा भइराखेको छ। त्यस्तै सङ्घीय राजधानी उपत्यका अन्तर्गत पर्ने काठमाडौँ, ललितपुर र भक्तपुरमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूको तर्फबाट विकासको मार्गचित्र भिजन 10 साझा प्रतिबद्धता आज सार्वजनिक हुने भएको छ। दिउँसो आयोजना गरिने कार्यक्रममा उम्मेद्वारहरूको उपस्थितिमा प्रतिबद्धता पत्र सार्वजनिक गरिने गृहमन्त्री प्रदीप पौडेलले जानकारी दिएका छन्। काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका महामन्त्री पौडेलले उपत्यकाको दिगो विकासका लागि आगामी 5 वर्षमा गरिने साझा कामको खाका तयार पार्दै सार्वजनिकीकरण गराउने पहल गरेका थिए। महामन्त्री पौडेलले सङ्घीय राजधानीको यातायात पूर्वाधार सहित मुद्दाहरूमा उम्मेद्वारहरूबीच परामर्श पश्चात खाका तयार पारिएको र आज सार्वजनिक गर्ने जानकारी दिए। समग्र उपत्यकाको विकासको मार्गचित्र हाम्रो प्राथमिकतामा छ। एक्लै एक्लै भन्दा साझा रूपमा मुद्दा उठाउन सहज हुने भएकाले साझा प्रतिबद्धता सार्वजनिक गर्न लागेका हौँ उनले भनेका छन्। कार्यक्रममा तीनवटै जिल्लाका नेपाली काङ्ग्रेस उम्मेद्वारहरू उपस्थिति हुने नेपाली काङ्ग्रेस काठमाडौँका सचिव सुदन वैद्यले जानकारी दिएको जनाइएको छ। त्यस्तै बैतडीमा नेकपा एमाले र राजसपाका कार्यकर्ता बीच झडप हुँदा एमालेका दुईजना घाइते भएका छन्। चुनावी प्रचार प्रसारको क्रमका लागि घरदैलो गर्ने क्रममा डिलासैनी गाउँपालिका स्थित लेक टोलमा दुई पार्टीको कार्यकर्ताबीच झडप भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले दिएको जानकारी अनुसार झडपमा परी डिलासैनी 7 घर भएका एमाले निकट युवा संघका जिल्ला सदस्य जनक धामी र सोही ठाउँको माधव धामी रहेका छन्। जनकको टाउको र निधारमा चोट लागेको छ भने माधवको ढाड र दाहिने खुट्टामा चोट लागेको प्रहरी निरीक्षक सिंहले बताए। उनीहरूको उपचार गोकुलेश्वर अस्पताल दार्चुलामा उपचार भइरहेको प्रहरी निरीक्षक सिंहले जानकारी दिए। प्रहरीले राजसपाका 5 जना कार्यकर्तालाई नियन्त्रणमा लगेको जानकारी प्राप्त भएको छ।